यो लोती खोलाको यो बेलिबृज बन्दैछ, लगभग लगभग अन्तिम चरणमा पुगेको छ, के के हुँदैछ अहिले?
यसको काम अब 95% काम भइसकेको छ। अब निकट भविष्यमै हामी यसको उद्घाटनको तयारी गरिरहेछौँ। भर्खर मैले सम्बन्धित कार्यालयसँग, पूर्वाधार कार्यालयसँग कुरा गरेको छु। ढिलोमा 25-26 भन्दा ढिलो नजाला उद्घाटनमा। त्यस कारणले यो द्रुत गतिमा काम भइरहेको छ। मेसिन बिग्रिँदाखेरि पनि हामीले अरू अरू विकल्पको रूपमा चाहिँ अरू ठेकदारहरूबाट सापट ल्याएर पनि मेसिन प्रयोग गरिरहेका छौँ। त्यस कारणले अधिकतम छिटोभन्दा छिटो चाहिँ यसलाई सञ्चालनमा ल्याउनमा चाहिँ हामी अरतका खटिरहेका छौँ।
अब धर्मनाथको बेलिबृज चाहिँ सम्पन्न भइसकेको छ, उद्घाटनकै तयारीमा छ, अहिले पनि पर्खिरहेका छ। त्यस्तै ढिला त हुँदैन नि बनिसके पछाडि।
हुँदैन, हाम्रो हुँदैन। हाम्रो ढिलोमा 26 गतेसम्म चाहिँ उद्घाटन हामी गरिहाल्छौँ।
उद्घाटनका लागि के के तयारी गर्दै हुनुहुन्छ?
उद्घाटनको लागि अब सम्बन्धित कार्यालयले, अब पूर्वाधार कार्यालयले तयारी गर्ने हो। त्यसको लागि हामी चाहिँ सहआयोजकको रूपमा यहाँ रहन्छौँ र यसको सम्पूर्ण तयारी चाहिँ पूर्वाधार कार्यालयले नै गर्ने भएको हुनाले अनि हामीले यहाँ काममा ढिलाइ अवरोध भएका कुराहरूलाई चाहिँ अब सहजीकरण गरिरहेका छौँ।
यसमा पूर्वाधार कार्यालयले सबै काम हेरिरहेको छ। लगानी कति थियो यसमा, लागत कति थियो अनि गाउँपालिकाले चाहिँ कसरी सहकार्य?
होइन, हामीले यो मैले नै यो बेली ब्रिजको लागि चाहिँ पूर्व मुख्यमन्त्री जीवनबहादुर शाही हुँदै गर्दा अनि यहाँको समस्याको विषयमा कुरा गर्दाखेरि उहाँकै नेतृत्वमा उहाँकै पहलमा यो बजेट हाल्नुभएको हो र पछि स्रोत सुनिश्चितता गर्ने क्रममा वेदराज सिंह अर्थमन्त्री हुँदाखेरि अनि स्रोत सुनिश्चितता भएको हो र टेन्डर चाहिँ 2 वर्ष ढिला भएको हो, किनकि पूर्वाधारको पहिला यो डिपिआर बनाउँदाखेरि 4 मिटरको मात्रै यो हाइट भएको हुनाले नभ्याउने भयो। पछि अनि डिपिआर बनाउँदाखेरि नै यो प्राविधिक त्रुटि भएको कारणले गर्दाखेरि ढिला भएर पछि जुन हाम्रो नरेश सर आइसकेपछि अनि उहाँले चाहिँ रिभाइज गरेर टेन्डर भइसकेपछि यही आर्थिक वर्षभित्र सम्पन्न हुने र अनि यसको पनि केही कामहरू चाहिँ अब डिपिआरमा छुटेका कामहरू भियो गर्नुपर्ने बाध्यतात्मक परिस्थिति पनि छ। यसको लागि सम्बन्धित अफिसले चाहिँ पहल गरिरहेको छ र यो भियो होला र केही रूपमा चाहिँ हाम्रो यो फाउन्डेसनमै अलिकति ग्याबिनको वालहरूको काममा चाहिँ कमी देखिएको छ। त्यस कारणले प्राविधिक रिपोर्ट अनुसार यसको भियो पनि हुन्छ र यसको चाहिँ अब सम्पूर्ण काम चाहिँ पूर्वाधार कार्यालयले भएको छ। यसको कुल लागत चाहिँ 4.5 करोडको यसको कुल लागत हो र अब ठेकदारले अब घटी घटाउमा कसरी दिनुभएको छ त्यो त सम्बन्धित कार्यालयमै थाहा।
अब यो पुल बनिसके पछाडि लगभग लगभग चंखेली गाउँपालिकाका प्रत्येक वडाहरू सडक सञ्जालसँग जोडिनेछन्। त्यसपछि अब गाउँ गाउँमा पुगाउनलाई, टोल टोलमा पुगाउन त रोडहरू पुगाउनलाई तपाईँको के हुन्छ?
यसमा त अब यो पुलले चंखेली गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 सँगै अब केन्द्र पिप्लाम केन्द्रसँग जोडिन्छ भने सदरमुकाम सिमकोटसँग पनि जोडिन्छ र यो सुर्खेतबाट यो कर्णाली कोरिडोरसँग पनि अब यसको लिङ्क छोटो सबभन्दा छोटो दूरी भएको हुनाले र यसले चाहिँ यताबाट यो बेली ब्रिजले चाहिँ रारा मानसरोवरको यात्रालाई पनि सहज गर्नेछ र अधिकांश यात्रीहरू चाहिँ रारा हेर्नको लागि चाहिँ यो बेली ब्रिजको अत्याधिक मात्रामा प्रयोग गर्नुहुनेछ भने हाम्रो अब वडा नम्बर 1 र 2 र 3 का बस्तीहरू प्रायः अब सडकले छोएको छ र 3को मेखाला बाँकी छ। अन्य गाउँ बस्तीहरूमा चाहिँ अब हामी अब कालोपत्रेको प्लानिङमा छौँ र अहिले यही आर्थिक वर्षमा पनि सरिसलादेखि पिप्लाम हुँदै देउली चङ्खेलीसम्मको कालोपत्रेको कार्यमा पनि सम्बन्धित निकायहरूसँग सरोकार गरेर हामीले सम्बन्धित निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर कालोपत्रेको कामको लागि चाहिँ कार्यहरू अगाडि बढिरहेको छ। त्यस कारणले यसले चाहिँ धेरैभन्दा धेरै सहज बनाउनेछ।